अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्स्क्राइब गर्नुहोस्।
सबैभन्दा धेरै हतियार खोस्ने व्यक्ति हो। I challenge. रविको पक्षधरले
अबुई डर लाग्यो यार, यो त माओवादी पो रहेछ। हेर भाइ, त्यसो नगर्न, फटा नगर्न, तैँले त राईहरूको इज्जतै फालिस् त। म पनि राई पो त केटा। तँलाई म फेरि ठ्याक ठ्याक मैले भनेको सल्लाह मान है ल, नत्र त जान्छस् त फेरि। अब रविलाई थुन्नु सकेन क्यारे, गलत नभएपछि कताबाट थुनोस्। हेर केटा, तेरो राम्रो करियर रहेछ है, त कराटे सराटे नि खेल्दो रहेछस्। यस्तै गरिस् भने तँलाई अरिङ्गालको एक दुईजनालाई त पिट्लास् तैँले, अरिङ्गालको गोलालाई सक्दैनस् नि त केटा। भनेको मान्न, तैँले भनेको जति सबै मैले यहाँ है केटा, म तेरो प्रश्नको उत्तर मजाले दिन्छु, हेर है मैले भनेको भिडियो हेर्नु ल। अनि हतियार खोसेको छ अरे, अनि के हतियार धेरै भन्छ, सबैभन्दा धेरै हतियार खोस्ने मान्छे अरे। ए बाफ्रे, त्यो जमाना गयो के, त्यो उहिलेको जमाना, खुकुरी त्यो हतियार के कुरो गर्छस् त? जनयुद्धमा लडेर नि न तेरो पार्टीले केही गर्यो देशमा, तेरो पार्टीलाई दुनियाँले थुकिराखेको छ केटा। हेर, त्यसले कराटेको लाइनमा गएर खेलकुदमा राम्रो करियर बनाएको रहेछस्, किन करियर बिगार्छस् के रविको पछि लागेर? रवि त हिरो हो त, थाहा छ उसले त। अनि भन्दै थिइस् तैँले त्यो दोस्रो अर्काको बुढी किन बिहे गर्यो? मर्दको छोरोले बिहे गर्छ केटा। रविले चाह्यो भने त एन्जेलिना जोली छ नि, उसलाई पनि बिहे गर्छ, त्यस्तो हो, गर्छ पो त, त्यस्तो मान्छे पो त ऊ त। कहाँ त जस्तो एउटा पट्याउनै गाह्रो पर्ने हो त, ऊ त हिरो हो, उसले त जति पनि पाउँछ। अर्को कुरा सुन केटा, के भने अनि यहाँतिर खै के के पो भिडियो हेर्नु पर्यो के।
एकातिर गाई जात्रे रूपमा गाई जात्रा जस्तो प्रस्तुत भइरहेको छ। यो
गाई जात्रा भनिस्, गाई जात्रा रूपमा प्रस्तुत भएको भनिस् होइन, त्यो पनि गलत छ। गाई जात्रा होइन, अरिङ्गलको गोला जस्तो। तँलाई त के मुला, नेपाल सरकै ढाल्नु आँटेको छ, हेर्दै जा न। अब रवि लामिछाने निस्केपछि त कुन चाहिँ पार्टीमा छिर्छ, अर्को चुनावमा त उठ्छ त। 2-3 सालमा, अब 4-5 सालमा त रवि लामिछाने मन्त्री भएको देख्छस्, अनि के भन्छस्? न तँलाई खेलकुदमा राख्छ, तेरो करियर त गयो त त्यो लामडाँडा के अरे भोजपुरको लामगाउँ भन्ने ठाउँमा होइन, भोजपुरको लामगाउँ भन्ने ठाउँमा बाख्रा चराउँदै बस्छस्, खेलकुदमा राम्रो नाम कमाएको रहेछ। यसो ए केटा, नहुने दिनले छोएपछि हामी राई मतुली यस्तै हुन्छ कि फुरफुर फुरफुर गर्छ, हुने कुरामा उफ्रिनुपर्छ नि हो। यो डाम्नालाई त म अझै मैले दिएको सल्लाह मान है, कसैले पनि सुनेको छैन, सुटुकै दिएको सल्लाह। हामी राई मतुवाली धेर नबिग्रिन हौ, हाम्रो तैँले त गरेर केटा हाम्रो नाक काट्ने भइस् त हौ।
को विषयलाई लिएर मैले भनौँ न यस लाइभ भिडियोमा आउनै पर्ने भएर म आइरहेको छु। र विशेष गरी
तँ त आउनै पर्ने होइन, अब जानै पर्ने बेला नि भइसक्यो। हेर केटा, यो भोजपुरे राई अब जनयुद्धमा लडेछास् है, अब के के गरिस् कोनी। अब माओवादीहरू गतिलो काम त गर्दैन थियो, अर्काको छोरीचेली पक्रेर बजाउँथ्यो, अनि के के र के के गर्थ्यो, गाईहरू काटेर खाइन्थ्यो है, गोरुहरू काटेर खाइन्थ्यो। अब मेरो गाउँबाट त फेरि माओवादी भनेपछि पिट्टिकै छैन, अब इलामबाट त माओवादी हारेकै हो है। माओवादीले पनि देशमा अहिले केही गर्नु पनि सकेको छैन, प्रचण्डलाई सबैले कुट्छु भन्ने मात्रै छ। तँ त गइस् अब, हेर च्याखुरे, खेलकुदमा राम्रो नाम कमाएको थिएछस्, गएछस् तँ त। अब हेर रवि निस्केपछि त तँलाई त धोबिहाल्छ त। अब तैँले इतिहासै हेर्न, इतिहास त के, इतिहासको कुरा छोड्नु, हिजो अस्तिको कुरा हेर्न, मुकुन्दे आएर यस्तो थर्काएको रविलाई अम्मम्मम्म मुद्दा धरिहाल्छु भनेको बिचरा अहिले कहाँ ढुङ्गा कुट्दैछ भनेको सुने। हेर है मुकुन्देको हाल। म अरू होइन, तँलाई सुटुक्कै दिएको सल्लाह है केटा, सम्झी। अब म पनि तेरो दाजुभाइ नै पर्ने रहेछु है, म नि राई हो। सुटुक्कै मैले दिएको सल्लाह सम्झी अनि आफ्नो काममा लागिहाल। एकचोटि सरी सरी भनेर भिडियो हाल्दे, म पनि त्यसमा थपिदिन्छु, मिलाइदिन्छु क्या, तेरो करियर त बाँच्छ। अनि यसो के भन्नु, अब मान्छे कुट्दो रहेछ त, अनि पुरा मान्छे कुट्ने भएको रहेछ, एक दुईजनालाई पो कुट्छ, अरिङ्गालको गोला छ त रवि लामिछानेसँग त।
रविलाई त थुन्नै सक्दैन नि, उसको गल्ती नै छैन, कहाँबाट थुन्छ? नेपालको अदालत त होइन, वर्ल्डको अदालतले नै थुन्नु सक्दैन। एकदम ऊ सही छ मान्छे है। अब अस्ति त्यो प्रेम राईको केमा कमिसनको कुरा भन्दै थिएँ, तैँले झुट बोलिस् होला बजिया, तँलाई कमिसन दिएन होला, अनि त्यही भएर आरोप लाउँदैछस् नि बजिया। त्यसो नगर है, हामी राई दाजुभाइको इज्जत राख्न बजिया। यो त मान्छे त फटाफटा तरिकाको पो रहेछ। अनि अर्को कुरो, अब त्यो मुकुन्दे अहिले ढुङ्गा कुट्दै कहाँ बसेको छ अरे होइन? अब हेर, हिजो अस्ति त्यो दिल निशानी आएर सानो थर्काको अनि आम्मामा बिचरा कहाँ अहिले पानीपुरी बेच्दैछ बिहारतिर भनेको सुनेको थिएँ, तर हो कि होइन मैले समाचार चाहिँ त्यस्तै सुनेको है। अब त्यो ठुलो हुँ भने पल्टिनु खोज्दाखेरि त्यस्तै हुन्छ। रवि लामिछानेलाई हामीले जिस्काएर हुन्छ भनेको, उसको त सयौँ मान्छे छ त, नेपाल त पुरै उसको छ त। अनि अब केपीलाई त्यत्रो सपोर्ट गर्दैन, त्योभन्दा धेर रविलाई सपोर्ट गर्छ। अब त हेर, कानुनको चाहिँ म सबैले सम्मान गर्नुपर्छ। रविकै कारणले अब त्यस्तो भएको हो भने त है त्यो कानुनले छोड्दै छोड्दैन। तर एभिडेन्सै दुनियाँले अब एभिडेन्सै सार्वजनिक भइरहेको छ, हरेक जनताले फैसला गरिरहेको छ। एभिडेन्स भनेको त्यही हो एउटा भिडियो भजिया। सुन्न, किन केर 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 गर्छस् हेत्तेरिका, तैँले चाहिँ बिगार्ने भइस् के। अनि सुन, मैले भनेको त यो भिडियो लुकाएर हेर, मान्छेको छेउमा पनि नदेखा, सुटुक्कै मैले दिएको समाचार चाहिँ यो सल्लाह हो है। हो तै पनि राई परेछस्, म नि राई परेँ, मेरो सल्लाह चाहिँ मान। अनि ठक्कै त्यो हल्ला सल्लाह नगर, तँलाई बनाउँछ नि। अब रवि निस्किँदैछ, रवि त कहाँ जेल परेको हो, लाइसेन्स लिनु गएको हो। अब उता भिड छ, अर्को चुनावमा त लड्छ त, अर्को चुनाव पनि पर्खिँदैन। झोक्चाले बजियाले यो सरकार ढालेर यो सिङ्गो ऊ आफै नलडी एकदम प्रधानमन्त्री बन्छ। हेर केटा, कतै कथुङ्गा रवि चुनावमा उठ्यो भने जित्छै जित्छ। तँलाई त भोजपुर जिल्लामा जिल्ला स्तरीय खेल खेल्नु पनि दिँदैन, दाउरा र घाँस काट्दै बस्नु पर्ला नि केटा। हेर राम्रोसँग अब करियर राम्रो बनाउँदो रहेछस् अलिक। अब राई मतुवाले अलिक मूर्ख मूर्ख हुन्छ, त्यो मूर्ख मूर्ख तरिकाले लडाइँ झगडा गरेरै अलिक नामहरू कमाएको रहेछस् केटा। अब त्यो जनयुद्धको कुरो चाहिँ नगर, तँलाई बनाउँछ नि। जनयुद्ध त कसैले मन पराउँदैन अहिले त। मन पनि के पराओस्, त्यो पार्टीले केही गरेन, प्रचण्डलाई सबैले थुकिरहेछ। अब हेर, अब भाइ भन्छु तँलाई म ल, किनभने अब उमेरले त दाइ होलास् केटा हेर, तर तेरो बुद्धि छैन रहेछ, त बुद्धिले भाइ रहेछस्, त्यही भएर सुन। अब तँलाई रिसाएर बोलौँ भने त कराते खेलेको रहेछस्, कुट्छस् होला। अनि अलिक के हुनु, हाँसी हाँसी बोलेको नि भजिया। तैँले नहुने ठाउँमा हात लगाइस् के केटा, त्यसो गर्नु नहुने हो कि खासमा चाहिँ। रविलाई चलाउनुहुन्छ बरु डोनाल्ड ट्रम्पलाई दर्रो अमेरिकामा गएर थर्का, तँलाई एक दुई दिनमा छोडिदिन्छ है। डोनाल्ड ट्रम्प छ नि अमेरिकाको प्राइम मिनिस्टर, त्यसलाई थर्का गएर एक दुई दिनमा तँलाई छोडिदिइहाल्छ त्यहाँ मिलाएर तलमाथि। अब त रवि लामिछानेलाई चलाइस् भने त तँलाई त छोड्दैन त। अब खतरा मान्छे हो यो त, खतरा बनाउला है यार। भोजपुरको लामगाउँतिर बाख्रा चराउँदै बस्ने भइस् त अब केटा। छिटो छिटो भिडियो अपलोड गर ल। सरी सर, सरी सर, अब गल्ती भयो, ठिटो मोरोको बुद्धि बिग्रियो, सरी भनेर भिडियो हाल, अनि म पनि त्यसमा मिलाइदिन्छु ठ्याक्क ठुटुक होइन, धेरै नमिलाउनु।